सन् 1974 सोलुखुम्बुको एउटा गाउँमा याक चराइराखेकी एउटा युवती र उनको याकहरूमाथि आक्रमण हुन्छ। यस आक्रमणमा धेरै याकहरू मृत भेटिन्छन्। याकहरू यसरी मारिन्छन् कि सायदै हामीहरू कल्पना गर्न सक्छौँ। मृत याकहरूको टाउको यस्तो तरिकाले मोडिएको भेटिन्छ कि जो कुनै जनावर र मान्छेहरूको आक्रमणबाट सम्भव नै थिएन। त्यस्तै घटना सन् 2008 अरुणाचल प्रदेश इन्डियामा भेटिन्छ। 12,000 फिटको उचाइमा इन्डियन आर्मीको एउटा क्याम्प र सडक निर्माण भइरहेको हुन्छ। त्यसै क्रममा एउटा मजदुर मृत फेला पर्छ। घटनाक्रम उही याकको जस्तै थियो जुन नेपालमा घटेको थियो। त्यस मृत मजदुरको टाउको यस्तो तरिकाले भाँचिएको थियो कि जुन कुनै मानिस र नर्मल जनावरहरूको आक्रमणबाट त सम्भव नै थिएन। आखिर को थियो जसले भयानक तरिकाले आक्रमण गर्यो जुन नर्मल प्राणीहरूमा असम्भव नै थियो?
Long live the legend of the Yeti.
Legends of the Yeti have are footprints of the Yeti.
Since Yeti footprints
के साँच्चै यति एक्जिस्ट गर्छ त? सन् 1937मा एकै वर्षभित्रमा 7 जना एक्सपिडिसनले यतिको फुटप्रिन्ट भेट्टाएका थिए र जसमध्ये दुईजनाले त यतिलाई देखेको दाबी नै गर्दछन्। केही समयको अन्तरालमा लोकल शेर्पाहरूले आफ्नो रिपोर्ट्समा स्पष्टसँग बताएका हुन्छन् कि तिब्बतियन मोनेस्ट्रिजमा यतिको हात र टाउको माथिल्लो भाग राखिएको दाबी गर्दछन्। यो रिपोर्टको कारणले वेस्टर्न कन्ट्रीहरूमा अझै यतिप्रतिको आकर्षण बढाउँछ र त्यसपछिको एउटा घटना त विश्वभरि यसरी तहल्का मचाउँछ कि सायदै कमैले सोचेका थिए। घटना हो सन् 1951को। ब्रिटिस माउन्टेनर एरिक सिफ्टन र अर्का माउन्टेनर सर्जियन माइकल माउन्ट एभरेस्ट चढ्दै थिए। त्यति नै बेला उनीहरूले मेन्लोङ ग्लेसियरमा रहेको हिउँको थुप्रोमा फुटप्रिन्टहरू देख्छन्, जसको आकार 13 इन्च लम्बाइ र 8 इन्च चौडाइ हुन्छ। फुटप्रिन्ट ठ्याक्कै मान्छेको जस्तै थियो, तर साइज भने ठुलो थियो। एरिक त्यो फुटप्रिन्ट देखेर अचम्मित हुन्छन् र त्यसको साइजको नाप लिन चाहन्छन्। तर विडम्बना, साइज नाप्नको लागि न एरिकसँग मेजरमेन्ट स्केल हुन्छ न त उनका साथी सर्जियोसँग नै। एकछिन अल्मलिएपछि एरिकले आफूसँग भएको आइस पिकलाई फुटप्रिन्टसँगै राखेर एउटा फोटो खिच्छन् र त्यही फोटो हो जसले विश्वभर तहल्का मचाइदिन्छ। यही एउटा फोटो हुन्छ जसको कारणले दुनियाँभरको जर्नलिस्ट र खोजकर्ताहरू नेपालको हिमाली क्षेत्रमा आउँछन् यति पत्ता लगाउनको लागि। यहाँ यति कसले पहिला भेटाउने भन्ने कुराको होडबाजी नै चल्छ। सन् 1953 सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा सगरमाथा आरोहण गर्ने क्रममा ठुलो ठुलो फुटप्रिन्टहरू देख्छन्। हिलारीले यो फुटप्रिन्टको बारेमा बुझ्न चाहन्छन्। सँगै रहेका तेन्जिङले भन्छन्, यो त यतिको फुटप्रिन्ट हो। यो कुरा सुनेपछि हिलारीलाई अझै यतिको बारेमा जान्ने इच्छा लाग्छ र तेन्जिङलाई यतिको बारेमा बताउन रिक्वेस्ट गर्छन्। तेन्जिङले पनि हिलारीलाई यति आफूले नदेखेको र आफ्नो बुबा बाजेहरूले देखेको कुरा सुनाउँछन्। एक्ज्याक्टली यस्तै घटना कामी रिता शेर्पा, जो विश्वको सबैभन्दा धेरै पटक सगरमाथा चढ्ने व्यक्ति हुन्, उनले एउटा पोडकास्टमा बताउँछन्।
पैदलहरू चाहिँ हिउँमाथि चाहिँ देखिरहन्थ्यो, ट्र्याकहरू चाहिँ देख्थ्यो।
एक दिन साँझतिर उनी आफ्ना कान्छा बाजेसँग चौरी गोठमा बसेका हुन्छन्, जुन गोठ झन्डै झन्डै तिब्बतको बोर्डर नजिकै पर्छ। रातको समय हुन्छ, कामी र उनका कान्छा बाजे सुतिरहेका हुन्छन्। त्यति नै बेला बाहिरबाट ठुलो स्वरमा मानिसले हल्ला गरे जस्तै आवाज सुनिन्छ। आवाज सुनेर कामी अति नै डराउँछन् र उनका छेउमा सुतेका कान्छा बाजेले भन्छन्, नडराउ, त्यो वस्तु खाने ब्वाँसो हो, त्यसले मान्छेलाई केही गर्दैन। आवाज हराउँदै जान्छ। कामी र उनका कान्छा बाजे पनि सुत्छन्। जब भोलि बिहान उज्यालो हुन्छ अनि कामीका कान्छा बाजेले भन्छन्, त्यो राति कराउँदै आएको आवाज त यतिको हो नि, तँ डराउँछस् भनेर मैले झुट बोलेको। कामीको भनाइअनुसार यतिलाई शेर्पा भाषामा रिगिमी भनिन्छ। रिगिमीको अर्थ हुन्छ जङ्गली मान्छे। रिगिमी दुई प्रकारको हुने गर्दछन्, एउटा छुटी जसले मान्छे खाँदैन, जनावर मात्रै खान्छ, र अर्को मिठी जसले मान्छे खान्छ। सन् 1990मा कामीका एकजना छिमेकी त्यही गोठमा चौरी कुर्दै बसेका हुन्छन् र त्यही राति उनीले रिगिमीलाई भेट्छन्। भोलिपल्ट बिहानै उठेर गाउँ फर्किन्छन् र गाउँका सारा मानिसहरूलाई उनले बताउँछन् कि मैले रिगिमीलाई देखेँ। सारा गाउँलेहरूले पनि उनका कुरालाई विश्वास गर्छन्, किनकि गाउँलेहरू रिगिमी हुन्छ भन्ने कुरालाई विश्वास गर्दछन् र त्यही रिगिमीलाई अहिले यति नामले चिनिने गरिन्छ। यति शब्दको सुरुवात शेर्पा भाषाबाट भएको हो। यति शब्द एथ र ते मिलेर बनेको हो। एथको अर्थ चट्टान हुन्छ भने तेको अर्थ जनावर हुन्छ। यही एते शब्दलाई उच्चारण गर्ने क्रममा बिगारेर यति भन्न थालिएको हो। साथीहरू, यतिको खोजी 19औं र 20औं शताब्दीमा मात्र सीमित भएको भने होइन। आजभन्दा करिब 2300 वर्ष अगाडि Alexander the Great, king of the war, king of the war मैले किन भनेको हो भने एलेक्जेन्डरलाई वारको गड नै मानिन्छ। यदि तपाईँहरू एलेक्जेन्डरको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यो भिडियोको कमेन्टमा गएर एलेक्जेन्डर the great लेख्नुहोस् र यो भिडियोलाई 10,000 लाइक पुर्याइदिनुहोस्। अब जाउँ विषयवस्तुतिर। 2300 वर्ष अगाडि एलेक्जेन्डर the ग्रेटले इन्डियामाथि आक्रमण गर्छन् र इन्डियाको केही भूभागहरूमाथि विजय हासिल गर्दछन्। त्यही बेला एलेक्जेन्डरले यतिलाई हेर्ने प्रस्ताव राख्दछन्, तर लोकल बासिन्दाहरूले भने यति देख्न सम्भव नरहेको कुरा बताउँछन्। यति उच्च हिमाली भूभागमा बस्ने र त्यसलाई हिमालबाट तल झार्न नसकिने कुराहरू लोकल बासिन्दाहरूले बताउँछन्। 2300 वर्ष अगाडि अथवा 326 बिसीदेखि अहिले सन् 2025सम्म पनि विभिन्न समयमा यतिको खोजी भने भइ नै रहेको पाइन्छ, तर ठोस रूपमा यतिलाई भने अहिलेसम्म पनि भेट्टाउन सकेको छैन। कतै यतिको फुटप्रिन्ट, कतै शरीरको कपाल त कतै हातको औँलाहरू भेटेको भन्ने दाबी गर्ने मानिसहरू भने समय समयमा प्रमाणसहित सोसल मिडिया र टेलिभिजनहरूमा आएको पाइन्छ। यस्तै घटना फेरि एकपटक सुन्न पाउँछौँ। सन् 1954 मार्च 19मा डेली मेलमा एउटा समाचार छापिन्छ। एक्सपेडिसन टिमले पाङबोचे मठमा यतिको खोपडी भएको र त्यस खोपडीबाट एउटा कपालको नमुना प्राप्त गरेको समाचार सुनिन्छ। उक्त कपाल यतिको हो या होइन भन्ने कुरा प्रमाणित गर्नको लागि प्रोफेसर फ्रेडरिक वुड जोन्सकोमा पठाइन्छ। जोन्सको जाँच पछाडि यो प्रमाणित हुन्छ कि उक्त कपाल कुनै एउटा जनावरको हो, तर कुन जनावरको हो भन्ने कुरा चाहिँ अझै पनि रहस्यमा नै सीमित रहन्छ। यति बेलासम्म पनि यति साँच्चीकै एक्जिस्ट गर्छ या यो एउटा काल्पनिक कथा मात्रै हो भन्ने कुरा साँच्चै मानिसको सोचाइभन्दा बाहिरको कुरा थियो। इतिहासको विभिन्न समयमा विभिन्न खोजकर्ताहरूले आफ्नो जीवनको धेरै जसो समय यतिको खोजीमा नै बिताए, तर रिजल्ट भने शून्य बराबर। शेर्पाहरूको धार्मिक ग्रन्थको आधारमा हेर्ने हो भने यति साँच्चीकै नै एक्जिस्ट गर्छ। 12औं शताब्दीमा प्रकाशित एउटा तिब्बतियन ग्रन्थ मणिकम्बुममा मानिस र यतिको सम्बन्धको बारेमा लेखिएको हुन्छ। मणिकम्बुमको अनुसार एउटा बुद्धिस्ट धर्मको बाँदर ध्यान गरिरहेको हुन्छ। त्यही समय एउटी राक्षसनी श्रीमोको नजर तपस्वी बाँदरमाथि पर्छ। श्रीमो पनि एउटा फिमेल बुद्धिस्टको अवतार हुन्छ। त्यो बाँदर र राक्षसनीबाट छवटा बच्चाहरू जन्मिन्छन्, जो न बाँदर जस्तो देखिन्छ न त राक्षसनी जस्तो नै देखिन्छ। र त्यही छवटा बच्चाहरूमध्ये केही बच्चाको जेनेरेसन चेन्ज हुँदै गरेर मानिसको उत्पत्ति भएको कुरा उक्त ग्रन्थमा पाइन्छ। र त्यही छवटा जेनेरेसन मध्ये एउटा जेनेरेसन यतिको रूपमा भएको पाइन्छ। के धार्मिक ग्रन्थकै आधारमा यति अहिलेसम्म एक्जिस्ट गर्छ भन्ने कुरालाई प्रमाणित गर्न सकिन्छ? सन् 1978 हिमालयको हिस्ट्रीमाथि रिसर्च गरेर हिमालयन एन्थ्रोपोनिक नामक एउटा पुस्तक प्रकाशित हुन्छ र यो पुस्तकमा प्रष्टसँग लेखिएको हुन्छ कि तिब्बतियन रिलिजन र म्याजिकल रिचुअल्समा यतिको पार्ट्सहरू प्रयोग हुँदै आएको छ। यस सँगसँगै यो पुस्तकमा यतिसँग सम्बन्धित धेरै कुराहरूलाई प्रष्टसँग लेखिएको पाइन्छ। नेपालको विभिन्न क्षेत्रमा यति साँच्चीकै एक्जिस्ट गर्छ भन्ने कुराको प्रमाणसहित विश्वभरि नै हल्ला फैलिन्छ। यसैबीच सन् 1983मा हिमालयन कन्जर्भेसन डेनियल सी र हिमालयन नेचर हिस्टोरियन रोबर्ट एले यतिको खोज अभियानको नेतृत्व गरेर नेपालको वरुण क्षेत्रमा जान्छन्। डेनियल सी त्यही व्यक्ति हुन् जसले the ecology of mystery नामक पुस्तक लेखेका थिए। डेनियलले पनि आफ्नो जीवनको धेरै जस्तो समय यतिको खोजीमै बिताएका थिए। डेनियल सी र उनका टिम यतिको खोजी गर्नको लागि नेपालको वरुण क्षेत्रमा रहेको घना जङ्गलमा जान्छन्। यो जङ्गल यति डरलाग्दो हुन्छ कि सायदै कम मानिसहरू यो जङ्गलभित्र प्रवेश गर्न सक्छन्। डेनियलले खोजी गर्ने क्रममा ठुला ठुला फुटप्रिन्टहरू भेटाउँछन्, जो फ्रेस फुटप्रिन्ट थिए। फुटप्रिन्ट देखेपछि डेनियल खुसी हुँदै आफ्ना टिमको अन्य व्यक्तिहरूलाई बताउँछन्। उक्त फुटप्रिन्टको रिसर्च गरिन्छ। रिजल्टमा देखिन्छ त्यो फुटप्रिन्ट त यतिको हुँदै होइन। त्यो फुटप्रिन्ट त एउटा भालुको थियो, एउटा रुख भालु, जुन वरुण क्षेत्रको जङ्गलमा प्रशस्तै पाइने गरिन्छ। उक्त रिसर्चपछि डेनियलले बताउँछन्, यो भालु हिँड्ने बेलामा पछाडिको खुट्टा ठ्याक्कै अगाडि खुट्टा टेकेको ठाउँमा राख्छ र त्यही कारणले गर्दाखेरि भुइँमा खुट्टाको आकार ठुलो देखिन्छ र त्यो एउटा नयाँ प्राणीको फुटप्रिन्ट जस्तै देखिन्छ। सन् 2007 डिसेम्बरको सुरुवातमा अमेरिकन टेलिभिजन प्रस्तोता जोसुवा गेट्स र उनको टिमले नेपालको सगरमाथा क्षेत्रबाट यतिको फुटप्रिन्टसँगै मिल्दोजुल्दो धेरै फुटप्रिन्ट्सहरू भेटाएको दावी गर्दछन्। उक्त फुटप्रिन्ट्सहरू सबै एउटै साइजको थियो, 13 इन्च लम्बाइ र 9.8 इन्च चौडाइ। र सन् 2009मा गेट्सले एउटा टेलिभिजन प्रोग्राममा एक फोरेन्सिक विश्लेषकलाई कपालको सेम्पल देखाउँछन्, जसमा कपालको डिएनए एक अज्ञात वस्तुको रहेको पुष्टि गरिन्छ।
25 जुलाई 2008मा बिबिसीले एउटा रिपोर्ट प्रकाशित गर्छ। नर्थ इस्ट इन्डियाको गारो हिल क्षेत्रबाट दिपु मारकले केही कपालको सङ्कलन गरेर रिसर्च गर्नको लागि बेलायत पठाउँछन्। अक्सफोर्ड बुक्स युनिभर्सिटीका विश्लेषक आना नोकारिस र जोन विलले उक्त कपालको रिसर्च गर्दछन् र उक्त रिसर्चपछि एप्स कन्जर्भेसन एक्सपर्ट इयान रेमन्डले बिबिसीलाई बताउँछन्, उक्त कपालको सेम्पल र सन् 1990को दशकमा हिमाल अभियानको क्रममा एडमन्ड हिलारीले सङ्कलन गरेको कपालको सेम्पल ठ्याक्कै मिल्छ। उक्त पोस्टपछि साँच्चीकै यति एक्जिस्ट गर्छ भन्ने कुरा विश्वास गर्ने बलियो आधार बन्दै जान्छ। सन् 2019 अप्रेल 9 इन्डियन आर्मीको अफिसियल पेजबाट अनाउन्स हुन्छ, "We are found the footprint of Yeti." र यही न्युजलाई बिबिसीले "The Indian Army has claimed to have found footprint of Yeti" शीर्षकमा पब्लिस गर्छ। उक्त पोस्टमा बताइन्छ कि उक्त फुटप्रिन्ट 32 इन्च लम्बाइ र 15 इन्च चौडाइ भएको पाइन्छ। 9 अप्रिल 2019मा नेपालको मकालु बेस क्याम्पको नजिकै उक्त फुटप्रिन्टलाई भेटेको पुष्टि गरिन्छ। अब नेपाल, इन्डिया र चाइनामा मात्र नभएर विश्वको अन्य मुलुकहरूमा पनि यति भेटिएको भन्ने समाचारहरू प्रशस्त सुन्न थालिन्छन्। सन् 2011मा रसियन टेलिभिजन र पत्र पत्रिकाहरूमा समाचार प्रशस्त सुन्न थाल्छन्। शीर्षक हुन्छ, "A Yeti was reportedly captured in Russia." रसियामा भेटिएका विभिन्न प्रमाणहरूमा पनि रिसर्च गरिन्छ र निष्कर्ष निस्किन्छ, यो कुनै यति होइन, यो एउटा जङ्गली जनावर हो। घटना रसियाकै हो। एक दिन एकजना मानिस शिकार गर्ने क्रममा एउटा ठुलो जङ्गलमा जान्छ। उसले त्यहाँ एउटा विशाल प्राणी देख्छ, जुन प्राणी यति नै हो भनेर मिडियाहरूमा समाचार फैलाइएको थियो। उक्त व्यक्तिले पनि त्यो यति नै हुन सक्ने भएकाले त्यसलाई शिकार गरेर प्रमाणको लागि लैजाने विचार गर्दछन् र शिकार गर्न लाग्छन्। जब उनले शिकार गर्नै लाग्छन्, त्यही बेला उक्त प्राणी त्यो शिकारीको नजिक हुँदै भाग्छ। त्यसपछि उक्त शिकारीले भन्छन्, यो त कुनै यति होइन, यो एउटा गोरिल्ला हो। गोरिल्ला भनेको एप्सको एउटा प्रजाति हो, जो घना जङ्गलमा बस्छ, जसको शरीर पुरै कालो रङले ढाकेको हुन्छ। अब यी सबै प्रमाण र रिसर्चको आधार भए पनि लेजेन्ड अफ यति एउटा काल्पनिक कथा हो या यो वास्तविकतामै एक्जिस्ट गर्छ भन्ने कुरा अझैसम्म पनि प्रमाणित भएको छैन। हेरौँ, भविष्यमा यतिको बारेमा अझै कति रिसर्चहरू हेर्न पाइने हो र रिजल्टमा के के देख्न पाइने हो। आजलाई यतिको बारेमा यति नै, बाँकी अरू भिडियोहरूमा हेरौँला। तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट गरिदिनुहोस् र सब्सक्राइबको बेल बटन थिच्नलाई नबिर्सिनुहोस्। आजलाई यति नै, हस्त, धन्यवाद।